2072मा आएको भूकम्प पश्चात बन्द भएको तातोपानी नाका 4 वर्षपछि सञ्चालनमा आएको छ। जेठको दोस्रो साता चारवटा खाली कन्टेनर उन ल्याउन खासा पठाएपछि औपचारिक रूपमा नाका खुलेको हो। नाका खुलेसँगै त्यहाँ चहल पहल बढ्दै गएको छ। नेपाल चीन पास प्रक्रिया पूरा गरेर उन ल्याउन खासा प्रवेश गराउँदै तातोपानी नाका व्यावसायिक रूपमा खुलेको हो। सुरुवातमा 10वटा लोडर र कन्टेनरलाई पास दिइए पनि चीन पक्षबाट केही पछि मात्र सहमतिको खबर आएको थियो। नाका खुले पनि नेपाल चीन जोड्ने मितेरी पुल निर्माण तत्काललाई नसकिँदा अस्थायी चल्तीमा ल्याइएको पुलमुनिको कच्ची सडकको पुल हुँदै खाली कन्टेनर गएका हुन्। हाल त्यो पुल बनिसकेर सञ्चालनमा छ। तातोपानी भन्सार कार्यालय र अध्यागमनदेखि उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेर कामलाई थालनी गरिएको सीमाका जनप्रतिनिधिले बताएका छन्। नेपालतर्फ नयाँ भवन नबनेका कारण अध्यागमन, भन्सार चेकपोस्ट र सीमा सुरक्षाको कार्यालय मितेरी पुल नजिकै रहनुपर्ने कारणले पुरानै भवन प्रयोगमा आएका छन्। त्यसैको लागि यहाँको संरचना रङरोहन गरेर चिटिक्क पारिएको छ। दर्जनभन्दा साना होटल व्यवसायी नाका खुल्ने आशमा 4 महिना अघिबाट नै भाडा लिएर बसिरहेका थिए। नाका सञ्चालन नहुँदा सीमामा करोडौं लगानीमा खुलेका होटल नाका नचल्दा डुब्ने अवस्थामा पुगेका थिए। भूकम्प अघि तातोपानी नाकाबाट कन्टेनर र अन्य गरी 1500 भन्दा बढी सवारी साधन सञ्चालन हुने गर्थे। नाकाबाट वर्षेनी 15,000 भन्दा बढी पर्यटक आउजाउ गर्थे। वर्षेनी 20 अर्बको आयात र 3 अर्बको निर्यात हुने नाकामा बल्ल चहल पहल सुरु हुन थालेको छ। भूकम्प आएपछि बन्द भएको नाका खुलाउनको लागि स्थानीय व्यवसाय पनि आन्दोलित बनेका थिए र पछि अस्थायी रूपमा नाका सञ्चालनमा थियो। भूकम्प आएको वर्ष दिनपछि गोदाममा थन्किएका व्यापारिक सामान ल्याउन 27वटा कन्टेनर चीनको खासा पुगेका थिए। भोटेकोशी बाढीले एकैपटक थलिएको तातोपानी नाकामा अहिले चहल पहल बढेको छ। तातोपानी, कोदारी, लिपिङ तिनैवटा बजारका पुराना व्यवसायी फर्किन थालेका छन्। चीनको खासा क्षेत्रमा नेपालतर्फ जस्तै चिनिया व्यापारीको चहल पहल उस्तै बढेको छ। त्यस्तै चिनिया company China Railway Construction Group Company CRCC अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सुक्खा बन्दरगाह र कोदारी राजमार्ग बनाइसकेको छ। सडकमा 12 विसे बसेरी नेपालले र बसेरी तातोपानी CRCC कम्पनीले मर्मत सम्भार र कालोपत्रे गरेको थियो। तानसुन रोड एन्ड ब्रिज कम्पनीले पुलको निर्माण गरेको थियो।